भूमिसम्वन्धि अध्यादेशमा सत्तारुढ लोकतान्त्रिक समाजवादी पार्टीले समेत समर्थन नगर्ने, राष्ट्रिय सभाबाट अध्यादेश पास गर्न सरकारलाई थप कठिनाई। लुम्बिनी र गण्डकी प्रदेशद्वारा रणनीतिक विकासका लागि 21 बुँदे साझा प्रतिबद्धताको घोषणा, पर्यटन र भौतिक पूर्वाधारलाई विशेष प्राथमिकता। सूचना र मनोरञ्जनलाई बृहत रूपमा प्रसारण गर्दै रेडियो समाज रुपान्तरणको भरपर्दो माध्यम, नयाँ प्रविधिको विकाससँगै चुनौती भने थपिँदै। इजरायल र प्यालेस्टाइनबीचको युद्धविराम सङ्कटमा अमेरिकी नीतिलाई इजरायलले समर्थन गरेपछि गाजा क्षेत्रमा फेरि युद्धको आशंका। र नेपाल पुलिस आहा रारा पोखरा गोल्डकप फुटबलको फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
सरकारले ल्याएका अध्यादेशहरू पारित गर्न सकस भइरहेका बेला सत्तारूढ लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले समेत भूमि सम्बन्धी अध्यादेशमा समर्थन नगर्ने भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी अध्यादेशमा समर्थन नगर्ने निर्णय गरे लगत्तै सत्तारूढ लोसपाले पनि सो अध्यादेशलाई यथास्थितिमा समर्थन गर्न नसक्ने निर्णय गरेको हो। सत्तारूढ लोसपाको निर्णयले सरकारलाई अध्यादेश पारितको सन्दर्भमा दबाव सिर्जना गर्न सक्ने देखिएको छ। सो पार्टीका अध्यक्ष महन्त ठाकुरद्वारा जारी विज्ञप्तिमा वन फनाने र अवैध कब्जा गर्ने प्रवृत्तिलाई अध्यादेशले बढावा दिने टिप्पणी गरिएको छ। अध्यादेशको अन्तर्यको अध्ययन गर्दा समग्रमा गरिब र पिछडिएका डोम, मुसहर, चमार, दुसाद, सन्थाल, राजवंशी, राणाथारू लगायत समुदायलाई जग्गा प्राप्तिबाट वञ्चित गरिने अवस्था भएको लोसपाको भनाइ छ। लोसपाले समेत समर्थन नगर्दा प्रतिनिधि सभाबाट अध्यादेश पास गर्न अप्ठ्यारो नभए पनि राष्ट्रिय सभामा भने बहुमत पुर्याउन कठिन हुने देखिन्छ। प्रतिनिधि सभामा लोसपाका 4 र राष्ट्रिय सभाका 1 जना सांसद छन्।
लुम्बिनी र गण्डकी प्रदेशले रणनीतिक विकासका लागि 21 बुँदे साझा प्रतिबद्धता जनाएका छन्। काली गण्डकी नदी किनार स्थित रानी महलमा बसेको अन्तर्प्रदेश समन्वय बैठकले पर्यटन र भौतिक पूर्वाधारलाई जोड दिँदै सो प्रतिबद्धता जारी गरेको हो। बैठकमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे तथा दुवै प्रदेशका मन्त्री, मुख्य सचिव र सचिव लगायत सहभागी भएका थिए। दुई प्रदेशबीच हवाई सेवा विस्तार, लुम्बिनीदेखि मुक्तिनाथ हुँदै लोमान्थाङ, कालीगण्डकी करिडोर, दुम्कीबासदेखि ज्यामिरे, निस्दी लगायत विभिन्न सडक स्तरोन्नति तथा विस्तार गर्ने योजना कार्यान्वयन गर्ने सहितका विषयमा सहमति भएको हाम्रा सहकर्मी माधव अर्यालले जनाएका छन्। लुम्बिनी प्रदेशका प्रमुख सचिव बाबुराम अधिकारीका अनुसार सिद्धार्थ राजमार्गको पोखरादेखि बुटोल सडक खण्डलाई डेडिकेटेड 2 लेनमा विस्तार गर्न संघीय सरकारलाई संयुक्त अनुरोध गर्ने, चितवनको भरतपुरदेखि बुटोल र पोखरालाई समेटी गण्डकी आर्थिक त्रिभुज परियोजना कार्यान्वयन गर्ने एवं प्रादेशिक औद्योगिक क्षेत्र स्थापना गर्ने विषयमा पनि सहमति भएको छ। त्यस्तै सम्भावित ठूला आयोजनाको पहिचान गर्नुका साथै बहुउद्देश्यीय प्रकृतिका बृहत जलस्रोत आयोजना आपसी समझदारीमा अघि बढाउने विषय 21 बुँदे साझा प्रतिबद्धतामा समेटिएका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आम संचारको सशक्त माध्यमका रूपमा रेडियो स्थापित भएको 125 वर्ष पुगेको छ। सन् 1995मा सफलतापूर्वक आम सञ्चारका रूपमा परीक्षण हुनु अघि पनि पानी जहाज, सैन्य गतिविधि लगायतमा रेडियो तरङ्गको प्रयोग हुँदै आएको थियो। विशेष गरी सूचना तथा मनोरञ्जनलाई बृहत रूपमा प्रसारण गर्दै स्थापित भएको रेडियोलाई समाज रूपान्तरणको माध्यमका रूपमा समेत लिइने गरिन्छ। तर प्रविधिको विकास र इन्टरनेटको व्यापकतासँगै रेडियोले नयाँ नयाँ चुनौतीको सामना गर्दै आएको छ। विश्व रेडियो दिवसको सन्दर्भमा तयार पारिएको सामग्री।
सन् 1920 देखि आम सञ्चारका रूपमा प्रसारणमा आएको रेडियो विश्वभर सरल र सहज सञ्चार माध्यमको रूपमा स्थापित भएको छ। संसारमा 105 वर्षदेखि रेडियो सञ्चालनमा आए पनि नेपालमा भने विक्रमसम्म 2007 सालदेखि औपचारिक रूपमा सञ्चालनमा आएको हो। सोही वर्ष चैत 20 गते रेडियो नेपाल स्थापना भएसँगै नेपालमा रेडियो सञ्चालनमा आएको 75 वर्ष पूरा भएको छ। हालसम्मको अवधिमा नेपालमा 600 बढी एफएम रेडियो सञ्चालनमा रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तथ्याङ्क छ। दूरदराजमा समेत पहुँच राख्न सकिने सञ्चार माध्यमको रूपमा स्थापित भएको रेडियो अझै पनि सशक्त रहेको विभिन्न अनुसन्धानले देखाएको छ। रेडियोको प्रभावका बारेमा अनुसन्धान गर्ने संस्था सेयरकास्ट इनिसिएटिभ्सका कार्यक्रम निर्देशक भूमिराज चापागाई भन्छन्,
ट्रस्टको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ लिगेसी मिडियाप्रतिको ट्रस्ट, रेडियो टेलिभिजन पत्र पत्रिकाप्रतिको ट्रस्ट भने अझ पनि उच्च नै छ। मानिसहरू दिनभरि सामाजिक सञ्जालहरू तथा अनलाइन मिडियमहरूमा गए पनि बेलुका त्यो सूचना भेरिफाई गर्नको लागि चाहिँ फेरि पुरानै परम्परागत रेडियो, टेलिभिजन र पत्र पत्रिकाहरूले के भने, के लेखे, के आउँदो रहेछ भनेर जाने गरेको चाहिँ देखिन्छ। आफू गलत सूचनाको शिकार नभइयोस् भन्ने कुराले चाहिँ लिगेसी मिडिया नै प्रयोग गर्ने गरेको देखिन्छ।
नेपाल जस्तो भौगोलिक बनोट भएको मुलुकमा रेडियोको सान्दर्भिकता अझै बढी छ। इन्टरनेटको विस्तार भएसँगै अझै पनि सर्वसुलभ नभएका कारण सित्तैमा सूचना र मनोरञ्जनको खुराक पाइने भएकाले दूरदराजमा यसको महत्व बढिरहेको पाइन्छ। कमजोर आर्थिक अवस्था भएकाहरूका लागि समेत उपयोगी माध्यमको रूपमा रेडियोलाई लिइन्छ। यात्राका दौरान काम गर्दा अथवा अन्य गतिविधिमा सक्रिय हुँदा समेत रेडियो सुन्न सकिने भएकाले यसलाई प्रभावकारी सञ्चार माध्यमको रूपमा लिइँदै आइएको हो। त्यस्तै स्थानीय मुद्दा तथा संस्कृतिलाई समेत समेट्दै आएका कारण समुदायमाझ रेडियो अझै लोकप्रिय बन्दै गएको पाइएको छ। सामुदायिक रेडियो प्रसारक महासंघका महासचिव वन्दना दनुवार भन्छन्,
स्थानीय भाषा, त्यहाँको चाहिँ संस्कार संस्कृतिको हिसाबले पनि सामुदायिक रेडियोहरूले एकदमै राम्रोसँग काम गरिरहेको छ। जस्तो स्थानीय भाषाको समाचारहरू, भाषा संरक्षणको कुराहरू, संस्कृतिको कुराहरूलाई लिएर चाहिँ थुप्रै रेडियो प्रोग्राम्सहरू चाहिँ अहिले नेपालभरिमा बनिरहेको छ, सामुदायिक रेडियोले गरिरहेको छ। त्यसमा पनि चाहिँ सामुदायिक रेडियोहरू चाहिँ अब्बल छ भन्ने लाग्छ मलाई।
सुरुवाती समयमा ठूलो आकारमा निर्माण भएको रेडियो प्रविधिको विकाससँगै डिजिटल माध्यमबाट समेत सुन्न सकिन्छ। यस्तै इन्टरनेटको माध्यमबाट समेत आफूले चाहेको रेडियो स्टेसन विश्वका कुनै पनि कुनाबाट सुन्न सकिने भएको छ। सुन्ने बानी परेकाहरूका लागि पडकास्टको माध्यमबाट समेत रेडियो सामग्री पस्किने प्रविधिको विकास भएको छ। घटनाक्रमलाई ताजा अद्यावधिक गर्ने भएका कारण श्रोताका लागि रेडियो भरपर्दो माध्यम समेत बनेको छ। तर पछिल्लो समय श्रोताका रोजाइसँग रेडियोका सामग्री मेल नखाने परिस्थिति देखिएकाले सो चुनौतीको सामना गर्न ध्यान दिनुपर्ने शेरकास्टका कार्यक्रम निर्देशक चापागाई बताउँछन्।
परिवारका 4-5 जना सदस्यहरूको 4-5 थरी रुचि र चाहनाहरू छ। उनीहरूले आफ्नो रुचि र चाहना अनुसार चाहिँ मिडियम रोजिराखेका छन्, किनभने ती मिडियमले तिनीहरूलाई आवश्यक पर्ने रुचि र चाहनाका कन्टेन्टहरू दिइराखेका छन्। अब रेडियोहरूले पनि अडियन्सको अहिलेको निड के छ, उनीहरूले के सुन्न थाहा पाउन खोजिराखेका छन् भन्ने विषयमा अध्ययन अनुसन्धान गरेर आफ्ना कन्टेन्टहरू, आफ्ना कार्यक्रमहरू, समाचारहरू, अन्तर्वार्ताहरू, रिपोर्टहरू प्रसारण गर्न सकेको खण्डमा अडियन्स आफैसँग रहने स्थिति हुन्थ्यो। त्यो नभएको कारणले गर्दाखेरि बिस्तारै ती आवश्यकता अरू माध्यमबाट पुरा हुन थालेको कारणले गर्दाखेरि मानिसहरूले अहिले प्लेटफर्म चेन्ज गर्न थाले।
सन् 2011मा युनेस्कोले अन्तर्राष्ट्रिय रेडियो दिवस मनाउन गरेको पहललाई संयुक्त राष्ट्रसङ्घले सन् 2012 फेब्रुअरी 13मा पारित गरेको हो। सोही समयदेखि प्रत्येक वर्ष फेब्रुअरी 13मा विश्व रेडियो दिवस मनाइन्छ। यो वर्षको नारा रेडियो र जलवायु परिवर्तन तय गरिएको छ। जलवायु परिवर्तनका क्षेत्रमा रेडियोले समाजमा पार्न सक्ने प्रभावका बारेमा सार्वजनिक सेवा प्रसारण नेपालकी नायब महाप्रबन्धक आरती चटौत भन्छन्,
मात्रै मौसमको जानकारी दिनु भनेको अब रेडियो कर्मीहरूको निम्ति काम त्यतिमा मात्रै सीमित रहेन कि हाम्रो मौसम भनेको किसानको निम्ति एकदमै महत्त्वपूर्ण हुन्छ र किसानलाई आवश्यक पर्ने गरिकन रेडियोले यदि सूचना प्रवाह गर्ने हो भने, मौसमका बुलेटिनहरू प्रवाह गरिदिने हो भने हाम्रो कृषिमा त्यसले फरक पार्न सक्छ। त्यसै गरिकन जलवायु जुन विभाग छ त्योसँग हामीले कन्सर्न गरेर यदि कुनै किसिमको विपद आउँदैछ भने त्यो विपदबारे हामीले पूर्व जानकारी हाम्रा रेडियोहरूबाट दिइदिने हो भने हामीले धेरैको ज्यानहरू चाहिँ बचाउन सक्छौँ।
श्रोताको सरोकारमा अनवरत रूपमा उभिँदै आए पनि पछिल्ला समय रेडियोलाई केही चुनौती बढेको छ। इन्टरनेटको विस्तारसँगै सूचना पाउने माध्यममा वृद्धि भएसँगै रेडियोको सामग्री श्रोतामाझ पुर्याउनु पर्ने चुनौती कायमै छ। त्यस्तै डिजिटल संस्कृतिको विकास भएसँगै विज्ञापनदाताको रोजाई अन्यत्र सर्दा समेत रेडियोहरूमा आर्थिक चुनौती खडा भएको छ। फलस्वरूप सीमित जनशक्तिले धेरै काम गर्नुपर्दा यसका सामग्रीमा गुणस्तर खस्किएको हो कि भन्ने आभास पनि हुन थालेको छ। तर रेडियोको सान्दर्भिकता अझै पनि मरेको छैन भन्ने विभिन्न अनुसन्धानले त देखाएकै छ। श्रोताको माया र चाहनाले पनि त्यसको पुनर्पुष्टि गरेको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
सर्वोच्च अदालतको संवैधानिक इजलासमा संवैधानिक आयोगका 52 जना पदाधिकारी नियुक्ति विरुद्धको रिटमाथि सुनवाई सुरु भएको छ। संवैधानिक आयोगका पदाधिकारी नियुक्ति विरुद्धको रिटमाथि 4 वर्षपछि सुनवाई संवैधानिक इजलासमा अगाडि बढेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, न्यायाधीश मनोज कुमार शर्मा, कुमार चुडाल र नहकुल सुवेदी सम्मिलित संवैधानिक इजलासमा रिटको सुनवाई आज भएको हो। सुनवाईका क्रममा आज रिट निवेदक अधिवक्ता ओम प्रकाश अर्याल तथा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले बहस गर्नुभयो। बहस नसकिएपछि अब अर्को सुनवाई आगामी फागुन 21 गतेका लागि तोकिएको सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले जानकारी दिनुभयो। अध्यादेश मार्फत संवैधानिक आयोगका पदाधिकारी नियुक्ति प्रक्रिया तत्कालीन केपी शर्मा ओली सरकारले अगाडि बढाउने कार्य संविधानको मर्म विपरीत भएको भन्दै अधिवक्ता अर्यालले 2077 साल पुस 1 गते रिट दायर गर्नुभएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय मानव अधिकार आयोग लगायत विभिन्न संवैधानिक आयोगमा नियुक्त गरिएका पदाधिकारीको नियुक्ति विरुद्धको रिट परेको हो।
सरकारी प्रतिनिधि र पाथिभरा केबलकार निर्माणको विरोधमा आन्दोलनरत समूहद्वारा गठित समन्वय समितिको वार्ता भाँडिएपछि केबलकार निर्माण कम्पनीले पाथिभरा क्षेत्रको बाँकी रुख कटानको काम सुरु गरेको छ। बटम स्टेशन माथिका रुख आज कटान गरिएको बताइएको छ। यसअघि गत जेठको पहिलो साता 80% रुख काटिएको थियो। बाँकी 20% मध्ये 70% कटान सकिएको र अब बटम स्टेशन आसपासका केही रुखहरू मात्र बाँकी रहेको कम्पनीका एक अधिकारीले जानकारी दिए। यसअघि वार्ता समिति र सरकारी टोलीबीचको प्रारम्भिक 6 बुँदे सहमतिमा बटम स्टेशन माथिको काम नगर्ने उल्लेख थियो। तर आन्दोलनरत समूहले दोस्रो चरणको आन्दोलनका कार्यक्रम घोषणा गरेपछि रुख कटान गरिएको कम्पनीका प्रतिनिधिको भनाइ छ। साना ठूला गरी 6000 रुख कटान गर्नुपर्ने देखिन्छ। आन्दोलनरत पक्षले दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरिसकेका छन्। यसैबीच आन्दोलनरत समूहले सदरमुकाम फुङलिङ स्थित ग्लोबल आइएमई बैंकमा आज धरना दिएका छन्। उनीहरूले फागुन 7 गतेसम्म धरना, पदयात्रा, फुङलिङ नगरपालिका घेराउ लगायतका कार्यक्रम घोषणा गरेका छन्।
नेपालमा पछिल्लो समय नसर्ने रोगका कारण मृत्यु हुने बिरामीको संख्या बढ्दो पाइएको छ। नसर्ने रोगका कारण 72% बिरामीको मृत्यु हुने गरेको सरकारी तथ्याङ्क छ। मृत्यु र अपाङ्गताको मुख्य कारण मानिएको नसर्ने रोगको बढ्दो जोखिमलाई ध्यानमा राखेर सरकारले भोलिदेखि नसर्ने रोगको रोकथाम, प्रारम्भिक जाँच र व्यवस्थापनका लागि देशव्यापी अभियान सञ्चालन गर्दैछ। 30 वर्ष माथिका झण्डै 1 करोड जनसंख्या सो अभियानमा सामेल हुने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आकलन छ। यसै सन्दर्भमा हामीले मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीलाई सर्वसाधारणले कहाँ गएर सेवा लिन सक्छन् भनेर सोधेका छौँ।
भएकै जनशक्तिबाट भएकै सरसामानले कमसेकम चाहिँ भन्नाले आम नागरिकलाई अझ विशेष गरी 30 वर्षभन्दा बढी पुगेका चाहिँ नेपाली नागरिकले चाहिँ स्वास्थ्य परीक्षण गराएर कुनै नसर्ने रोगहरू, चाहे त्यो मुटुसँग सम्बन्धित होस्, चाहे मधुमेह होस्, चाहे उच्च रक्तचाप होस्, चाहे क्यान्सर होस्, चाहे मृगौलासँग सम्बन्धित होस्, ती रोगहरूको चाहिँ परीक्षण गराउने र परीक्षण गराउँदाखेरि परामर्श पनि उहाँहरूले पाउनुहुन्छ। कुनै कारणवश कुनै चाहिँ भन्नाले चाहिँ व्यक्तिमा शङ्कास्पद चाहिँ ती दीर्घ रोगहरू वा नसर्ने रोगहरू भएको देखियो भने त्यही अनुसार विशेषज्ञ र विशेषीकृत अस्पतालमा प्रेषण गरेर उहाँहरूलाई ट्रिटमेन्टको भन्ने दायरामा चाहिँ ल्याउन चाहिँ हामीले तयारी गरेका छौँ।
कस्ता ठाउँबाट सर्वसाधारणले चाहिँ यो सेवा पाउन सक्नुहुन्छ?
यो हाम्रो वडामा भएका स्वास्थ्य संस्था र स्थानीय तहमा भएका सबै स्वास्थ्य संस्थाबाट पाउनुहुन्छ र ती स्थानीय तहमा भएका स्वास्थ्य संस्थाहरूमा हामीले चाहिँ उहाँहरूको प्रेसर नाप्ने, पाठेघरको मुखको बनाले चाहिँ परीक्षणको लागि चाहिँ भिआइए टेस्ट गर्ने, त्यसपछि मृगौलाको परीक्षणको लागि पिसाबमा चाहिँ प्रोटिनहरू चाहिँ आइरहेछ कि छैन भनेर परीक्षण गर्ने, रगतमा चाहिँ भन्नाले सुगरको लेभल कति छ भनेर परीक्षण गर्ने जस्ता जुन हाम्रो स्ट्रिपबाट चाहिँ परीक्षण हुन्छ, चाहे त्यो पिसाबको चाहे त्यो रगतको, ती सबै चाहिँ भन्नाले परीक्षण गर्ने गरी व्यवस्था गरेको छौँ। र त्यसको साथसाथै मेन कुरा त उहाँहरूलाई परामर्श हो, कस्तो खानपान कस्तो जीवनशैलीले नसर्ने रोगको जोखिम बढाउँछ र नसर्ने रोग लागिसकेपछि तुरुन्तै भन्नाले समयमै परीक्षण गरिएन भने कस्ता खालका जटिलता आउँछन् र मृत्यु समेत भन्नाले चाहिँ हुन सक्ने बारेमा चाहिँ उहाँहरूलाई चाहिँ जानकारी दिनु।
भनेपछि यो प्रत्येक स्थानीय तहको स्वास्थ्य संस्थामा गएर सर्वसाधारणले परीक्षण गर्न पाउने भए।
हजुर हजुर, कान्तिपुर समाचार हजुर।
अब यो अभियान सुरु भइरहँदाखेरि सर्वसाधारणलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
सम्पूर्ण आम नागरिकलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट यस नेपाल सरकारको नसर्ने रोगहरूको परीक्षण गर्ने जुन चाहिँ अभियान छ फागुन महिनाभरि, यो वर्षदेखि सुरुवात हुँदैछ। हरेक वर्ष फागुन महिनाभरि चाहिँ यहाँहरू आफ्नो नजिकको स्वास्थ्य संस्थामा गएर यी नसर्ने रोगहरूको बारेमा चाहिँ सरसल्लाह लिने र परीक्षण गराउने चाहिँ गर्नुहोला, जसले गर्दा कुनै पनि रोग सुरुकै अवस्थामा पहिचान हुन सक्ने र भोलि चाहिँ ती नसर्ने रोगहरूको रोकथाम गर्न पनि सकिने भएको हुनाले त्यही अनुसार यो सरकारको पहलमा यहाँहरूको काँधमा काँध वा होस्टेमा हैसे जरुरत छ। त्यही भएर सम्पूर्ण नागरिकलाई जो 30 वर्ष कटिसक्नु भएको छ उहाँहरू नजिकको स्वास्थ्य संस्थामा गएर यो नसर्ने रोग सम्बन्धी परीक्षण शिविरमा चाहिँ वा परीक्षणमा चाहिँ भाग लिएर चाहिँ आफूले फाइदा लिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
बालविवाह विरुद्ध जागरण अभियान सञ्चालन गरिरहेका सरोकारवाला पक्षले नेपालमा विवाह गर्ने उमेरलाई 20 वर्षबाट घटाएर 18 वर्ष बनाउँदा किशोर किशोरीको अवस्था थप विकराल बन्न सक्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराएका छन्। बालविवाह बढी हुने जिल्ला र समुदायमा कार्यरत सरोकारवाला पक्षले प्रधानमन्त्री ओलीलाई ज्ञापनपत्र बुझाउँदै विवाहको कानुनी उमेर 20 वर्ष नै कायम राख्न माग गरेका छन्। प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गत उपसमितिले विवाहको उमेर 20 वर्षबाट घटाएर 18 वर्ष बनाउने प्रस्ताव अघि सारेपछि सरोकारवाला चासो देखाएका हुन्। बालविवाह न्यूनीकरणका लागि सरकार स्वयं र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले गरेका पहलपछि किशोर किशोरीहरूले कम्तीमा 12 कक्षा पास गरी स्नातक तहमा भर्ना हुन सकेको उनीहरूको भनाइ छ। 18 वर्षमै विवाह गर्न पाउने व्यवस्था गरिए बालबालिकाले पढाइ बिगार्ने र उच्च शिक्षासम्म पढ्ने अवसर नपाउने सरोकारवाला पक्षको दावी छ। विश्वमा बालविवाह बढी हुने देशमध्ये नेपाल 10औं र दक्षिण एसियाली मुलुकमा तेस्रो स्थानमा पर्दछ।
यसैबीच मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले गरिबीका रेखामुनि रहेका परिवारले आर्थिक बोझ हटाउन सानै उमेरमा छोरीको विवाह गराइदिने प्रवृत्तिका कारण बालविवाहले प्रश्रय पाइरहेको बताउनु भएको छ। गरिबीकै कारण शिक्षामा बालिकाको सहभागिता कम भएको भन्दै उहाँले शिक्षा र चेतनाबाट मात्र बालविवाह न्यूनीकरण गर्न सकिने बताउनुभयो। जनकपुर स्थित मुख्यमन्त्री निवासमा बालविवाह मुक्त नेपालका लागि काम गरिरहेका संस्थाका प्रतिनिधिसँगको भेटमा मुख्यमन्त्री सिंहले शिक्षामा पहुँच र प्राप्तिबाट मात्र बालविवाह रोकिने बताउनुभयो। मुख्यमन्त्री सिंहले बालविवाह विरुद्धको प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्दै सामाजिक समस्या र कानूनी अपराधको रूपमा रहेको बालविवाहलाई मधेसमा अन्त्यका लागि पहल गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
बाढीबाट क्षतिग्रस्त बीपी राजमार्गको भकुण्डे बेसीबाट नेपालथोकसम्मका विभिन्न खण्डमा सडक विभागको अगुवाईमा मर्मत थालिएको छ। विभागका अनुसार धेरै क्षति भएको राजमार्गको 13 किलोमिटर खण्डमा काम सुरु भएको हो। भक्तपुर स्थित सडक डिभिजन कार्यालयका प्रमुख सुमन योगेशले क्षतिग्रस्त 14 स्थानमा मर्मत थालिएको जानकारी दिनुभयो। गत शनिबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल सहितको टोलीले सो राजमार्गको स्थलगत निरीक्षण गरेको थियो। निरीक्षणका क्रममा मन्त्री दाहालले बाटो पुनर्निर्माण गर्न स्रोत अभाव हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
दाङका एकजना बालिकालाई लुम्बिनी प्रदेशसभा सदस्य रेखा शर्माले 6 वर्षसम्म बन्धक बनाई श्रम शोषण गरेको भनिएको घटनामा राष्ट्रिय मानवाधिकार आयोगले चासो दिएको छ। घटनामा प्रदेशसभा सांसद शर्मालाई उन्मुक्ति दिएको भन्दै सञ्चार माध्यममा समाचार प्रकाशित भएपछि आयोगले सो विभागीय क्षेत्राधिकार प्रयोग गरी छानबिन तथा अनुसन्धान प्रारम्भ गरेको छ। आयोगका अनुसार अनुसन्धानका क्रममा नेपाल प्रहरीबाट सरकारी वकिलको कार्यालय समक्ष पेश भएको राय सहितको प्रतिवेदन उपलब्ध गराउन पत्रचार गरिएको छ। सो प्रतिवेदन 7 दिनभित्र उपलब्ध गराउन पत्रचार गरिएको आयोगका उपसचिव तथा सहायक प्रवक्ता श्यामबाबु काफ्लेद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सत्ताको आडमा एमाले नेत्री समेत रहेकी शर्मालाई जोगाउन खोजिएको आरोप लागेको छ।
अब आर्थिक प्रसङ्ग। विभिन्न माग राख्दै ग्यास उद्योगीले घोषणा गरेका आन्दोलनका कार्यक्रम तत्कालका लागि स्थगित गरेका छन्। उपभोक्तालाई खाना पकाउने ग्यास प्रयोग गर्ने बारे जनचेतना कार्यक्रमका लागि आयातको 1% रकम छुट्याउनु पर्ने तथा डिलर कमिसन, ढुवानी र प्राविधिक खर्च वृद्धि गर्नुपर्ने लगायत माग राखेर व्यवसायीले आन्दोलनको घोषणा गरेका थिए। उद्योग मन्त्री दामोदर भण्डारीले माग सम्बोधन गर्ने प्रतिबद्धता जनाएपछि ग्यास व्यवसायीले 15 दिनका लागि आन्दोलनका कार्यक्रम रोकेका हुन्। एलपी ग्यास उद्योग संघका अनुसार आन्दोलन रोकिएपछि बजारमा ग्यास पूर्ववत अवस्थामा आपूर्ति हुनेछ। व्यवसायीले आन्दोलन स्थगन गरेको बारे पत्रकार सम्मेलन मार्फत जानकारी गराएका हुन्।
इजरायलको केयर गिभर रोजगारीमा छनौट भएका नेपालीहरू अर्को हप्ताबाट इजरायल जाने भएका छन्। पहिलो चरणका 1000 नेपाली कामदार मध्ये 923 जना रोजगारीका लागि इजरायल जाने निश्चित भएको हो। वैदेशिक रोजगार विभागका महानिर्देशक सूर्यबहादुर खत्रीले रोजगारदातासँग सम्झौताको प्रक्रिया अघि बढेको जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म 90 भन्दा बढीको भिजा आइसकेको छ। छनौट भएका नेपाली कामदारहरूको स्वास्थ्य परीक्षण, पूर्व प्रस्थान अभिमुखीकरण तालिमको प्रक्रिया पूरा भएको छ। केयर गिभरका लागि 2112 जना छनौट भएका थिए।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायल प्यालेस्टाइन युद्धविरामले फेरि सङ्कटको सामना गर्नु परेको छ। इजरायलको सुरक्षा मन्त्री परिषदले आगामी शनिबार बाँकी रहेका सबै बन्धक फिर्ता गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मागलाई समर्थन गरेपछि गाजापट्टीमा युद्ध पुनः सुरु हुने शङ्का गरिएको छ। यसअघि प्यालेस्टाइनको विद्रोही समूह हमासले अर्को सूचना नआएसम्म थप बन्धकहरूलाई रिहा गर्न स्थगित गरेको घोषणा गरेको थियो। त्यसको जवाफमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा क्षेत्रभित्र र वरपर सेना जम्मा गर्न आदेश दिएको बताउनु भएको छ। विद्रोही हमासले भने युद्धविराम सम्झौताप्रति आफू प्रतिबद्ध रहेको र कुनै जटिलता वा ढिलाइमा इजरायल जिम्मेवार रहेको भन्दै प्रतिक्रिया दिएको छ।
अब खेल प्रसङ्ग। नेपाल पुलिस क्लब पोखरामा जारी आहा रारा पोखरा गोल्डकप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। पहिलो सेमी फाइनलमा आज ए डिभिजन लिग विजेता चर्च बोइज युनाइटेडलाई 1-0ले पराजित गर्दै पुलिस फाइनलमा पुगेको हो। पोखरा रङ्गशालामा आज भएको खेलमा पुलिसको जितमा सञ्जीव लामाले खेलको 58 मिनेटमा निर्णायक गोल गरेका थिए। पुलिस प्रतियोगिताको फाइनलमा 5 वर्षपछि पुगेको हो। पछिल्लो पटक पुलिस 2076 सालमा फाइनलमा पुगेको थियो। पुलिस आहाराको सर्वाधिक उपाधि जित्ने टोलीमध्ये एक हो।
पुलिस र मनाङ मर्स्याङदी क्लबले समान 6 पटक यस प्रतियोगिताको उपाधि जितिसकेका छन्। पुलिसले उपाधिका लागि दोस्रो सेमी फाइनलमा प्रतिस्पर्धी थ्री स्टार क्लब र उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी बीचको विजेतासँग आगामी शनिबार खेल्नेछ। दोस्रो सेमी फाइनल भोलि हुनेछ।
र अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप खेल्न नेपाली राष्ट्रिय महिला टोलीकी कप्तान एन्जेला तुम्बापो सुब्बा स्वदेश फर्किएका छन्। ग्रिसमा व्यावसायिक फुटबल खेलिरहेका एन्जेला आज नेपाल आइपुगेकी हुन्। उनलाई काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारीहरूले स्वागत गरेका थिए। त्यस्तै सोही प्रतियोगिताका लागि राष्ट्रिय महिला टोलीका फरवार्ड द्वय सावित्रा भण्डारी साम्बा र रेखा पौडेल पनि नेपाल आउँदैछन्। हाल फ्रान्सको लिग खेलिरहेकी साम्बा फागुन 5मा र युएको लिग खेलिरहेकी रेखा फागुन 3मा काठमाडौँ आइपुग्ने एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। प्रतियोगिताको तयारीका लागि नेपाली राष्ट्रिय महिला टोली मुख्य प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्वमा हाल 30 सदस्य खेलाडी बन्द प्रशिक्षणमा छन्। फागुन 5 गतेबाट त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगितामा नेपालसहित किर्गिस्तान, म्यानमार र लेबनान सहभागी हुनेछन्।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।